नमस्कार, नेपाल डायरीमा यहाँलाई स्वागत छ। सुरु गरौं आजका प्रमुख समाचारबाट। नेकपा आधिकारिकताको फैसला फागुन 20मा। संसदीय प्रक्रिया अगाडि नबढेसम्म सत्ता समीकरणमा कंग्रेसको भूमिका हुँदैन। प्रचण्ड माधवलाई ओलीको चुनौती, दलको बैठक बस्दैन, सके हटाएर देखाऊ। राष्ट्रपति भेट्न शीतल निवास पुगे प्रधानमन्त्री। सर्वोच्चको फैसलाबारे भारतको प्रतिक्रिया, नेपालको आन्तरिक मामिला। उर्लाबारी प्रवीणको हत्या प्रकरणमा साथी जेल चलान, होटल मालिक धरोटीमा रिहा। रामचन्द्र पौडेल भन्छन्, नैतिकता छ भने आफैले भङ्ग गरेको संसदमा ओली कसरी जान्छन्? नेकपा विवाद नटुङ्गिएसम्म कंग्रेसले सरकारबारे पोजिसन क्लियर नगर्ने। मेलम्ची परीक्षण सुरु, सुन्दरी जलस्थित सुरुङको भित्री ढोका बन्द। बालाजुबाट पक्राउ परेका सडक विस्तार पीडित र अभियन्तालाई रिहा गर्न बृहत नागरिक आन्दोलनको माग। 31 सहसचिवको एकैपटक सरुवा तथा पदस्थापना। 2% घट्यो विद्युत चुहावट। एकै दिनमा कोरोनाबाट मृत्यु हुनेको संख्या 83। म्यानमारको सेनामाथि फेसबुक र इन्स्टाग्राममा प्रतिबन्ध। चीनले 8 वर्षमै हटायो ग्रामीण गरिबी, 10 करोड नागरिक गरिबीको रेखामाथि। यो सँगै अब सुरु गरौँ समाचार विस्तारमा। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नामको दल कसको भन्ने विवादको निर्णय यही फागुन 20 गते दिने भएको छ। न्यायाधीश बम कुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासमा नेपाल कम्युनिस्ट पार्टीले आफ्नो पार्टीसँग नाम जुधाएको विवादमा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कट्टेलले दायर गरेको रिट निवेदनको सुनवाई सकिएपछि फैसला सुनाउने मिति तोकिएको हो। नेकपाका अध्यक्ष कट्टेलले निर्वाचन आयोगमा 2069मा नेकपा नाममा आफूले दल दर्ता गरेको तर तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच 2075 साल जेठ 3 मा एकतापछि नेपाल कम्युनिस्ट पार्टी नेकपाकै नाममा निर्वाचन आयोगमा दल दर्ता भए विरुद्ध रिट निवेदन दायर गर्नुभएको थियो। अध्यक्ष कट्टेलले निर्वाचन आयोगमा उति बेलै यस विरुद्ध उजुरी दिए पनि केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको पक्षमा निर्णय गरेको थियो। हाल ओली र दाहाल पक्ष बीचमा पनि विवाद देखिएका बेला आयोगको यस मुद्दाको फैसला अर्थपूर्ण हुन सक्नेछ। आयोगको उक्त निर्णय विरुद्ध अध्यक्ष कट्टेलले 2075 साल मङ्सिर 21 गते रिट दायर गर्नुभएको थियो। करिब 3 वर्ष अगाडि सर्वोच्चमा दायर भएको रिटमाथि बिहिबार न्यायाधीशहरू बम कुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले अन्तिम सुनवाई गरेको छ। नेकपाको आफ्नो भएको दावी गर्दै ऋषि कट्टेलले रिट दायर गरेका थिए। 2075 मङ्सिर 21 गते आफूले निर्वाचन आयोगमा पहिले नै दर्ता गरेको नाममा पुनः नेकपा दर्ता गराएकाले बदर हुनुपर्ने जिकिर गर्दै कट्टेलले रिट दायर गरेका थिए। सर्वोच्चले नेकपा कट्टेलको हुने ठहर गरेमा तत्कालीन एमाले र माओवादी एकीकृत भएर बनेको पार्टीको नाम बदर हुनेछ। नेपाली कंग्रेसको पदाधिकारी बैठकले संसदीय प्रक्रिया सुरु भएपछि मात्र सत्ता समीकरणको सम्बन्धमा निर्णय लिने निष्कर्ष निकालेको छ। बिहिबार नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी बैठकले संसदीय प्रक्रिया सुरु हुनु अगाडि नेपाली कंग्रेसको केही भूमिका नहुने भन्दै संसदीय प्रक्रिया आरम्भ भएपछि सत्ता समीकरण लगायतका आफ्नो भूमिकाको बारेमा निर्णय लिने निष्कर्ष निकालेको हो। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संसदीय प्रक्रिया कसरी अगाडि बढ्छ त्यस्तै अनुसारको आफ्नो पार्टीले सल्लाह गरेर काम गर्ने बताए। संसदीय प्रक्रिया अगाडि नबढे नेपाली कंग्रेसको भूमिका नहुने पौडेलले बताए। उनले भने, संसदीय प्रक्रिया केही सुरु भएको छैन। संसदीय प्रक्रिया केही अगाडि नबढिकन नेपाली कंग्रेसले अहिले गर्ने भूमिका खासै केही छैन। पहिले प्रक्रिया अघि बढोस्, कसरी आउँछ त्यही अनुसार हामीले हाम्रो पार्टीले सल्लाह गरेर काम गर्छौं। वरिष्ठ नेता पौडेलले सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेर संविधान, लोकतान्त्रिक प्रणाली र संसदीय प्रणालीलाई बचाएकोमा नेपाली कंग्रेसले सन्तोष मानेको पनि बताए।
सर्वोच्च अदालतले संसद विघटन गर्ने निर्णय बदर गरिदिएपछि बुधबार नेकपा ओली समूहको स्थायी कमिटी बैठक बस्यो। बैठकमा राजधानी बाहिर रहेका नेताहरू अनुपस्थिति थिए, त्यसैले बिहिबार फेरि बस्ने गरी बैठक टुङ्गिएको थियो। बालुवाटारको खबर अनुसार नेताहरू राजधानी आइसकेका थिए, तर बिहानै खबर गरियो बैठक स्थगित भयो। एक नेताका अनुसार बैठक स्थगित नभएर टुङ्गिएको हो, हिजै निर्णय भइसकेको छ, त्यही कुरा गर्नलाई बैठक किन बस्ने हो भन्ने ती नेताले भने। संसद विघटनपछि ओली समूहले मूलत चार निर्णय सार्वजनिक गरेको थियो। सर्वोच्च अदालतको फैसला स्वीकार्ने, केन्द्रीय कमिटी र संसदीय दलको बैठक चाँडै बोलाउने, देशभर भएका सभाहरू नरोक्ने र अदालतको आदेशअनुसार निर्धारित मितिमै संसद अधिवेशन बोलाउने निर्णय भएको प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले बताएका थिए। तर बुधबारको बालुवाटार बैठकमा अध्यक्ष एवं प्रधानमन्त्री ओलीले अरू पनि निर्णय सुनाएका थिए। स्रोतका अनुसार राजीनामा नदिने निष्कर्ष पछाडिका सम्भावित घटनाहरूबारे पनि ओलीले प्रस्ट्याइएका थिए। प्रधानमन्त्री पदबाट राजीनामा नदिने बरु सम्भावित घटनाको सामना गर्ने निष्कर्ष ओलीको बैठकमा सुनाएका थिए। त्यसैले पार्टी निर्णय समेत मानिएको छ। संसद विघटनपछि काम चलाउ हुनुभएको थियो, अहिले त कार्यकारी प्रधानमन्त्री बन्नुभयो। नैतिकताका आधारमा राजीनामा भन्ने कुरा आग्रह मात्रै हो, ओली समूहका एक नेता भन्छन्। सर्वोच्चको फैसला र निर्वाचन आयोगले गरेको निर्णयले ओली पुस 5 अगाडिकै जस्तो शक्तिशाली प्रधानमन्त्री बनेको र नेकपा अध्यक्ष स्वीकार गरेको ती नेताको तर्क छ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न प्रधानमन्त्री केपी शर्मा ओली शीतल निवास पुगेका छन्। परिवर्तित राजनीतिक सन्दर्भमा परामर्श गर्न प्रधानमन्त्री ओली शीतल निवास पुगेको बताइएको छ। प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय सर्वोच्च अदालतले बदर गरेपछि नयाँ सन्दर्भबारे परामर्श गर्न उनी शीतल निवास पुगेका हुन्। बालुवाटार स्रोत अनुसार भावी रणनीतिको बारेमा ओलीमा पनि खासै प्रष्टता छैन। विभाजित नेकपाको दाहाल नेपाल समूहले संसदको पहिलो बैठकमै प्रधानमन्त्री केपी ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने भएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले नेकपा विभाजन नभई कुनै समूहसँग सहकार्य नगर्ने निर्णय गरेको छ। भारतले प्रतिनिधि सभा विघटनको निर्णय बदर गर्ने सर्वोच्च अदालतको मंगलबारको फैसलालाई नेपालको आन्तरिक मामिला भएको जनाएको छ। भारतको विदेश मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा फैसलाका सम्बन्धमा भारतको के प्रतिक्रिया छ भन्ने कान्तिपुरको प्रश्नमा प्रवक्ता अनुराग श्रीवास्तवले यस्तो बताएका हुन्। हामीले 23 फेब्रुअरीको नेपालको सर्वोच्च अदालतको फैसलालाई हेरेका छौँ। हामीले विगत केही महिनादेखि नेपालको राजनीतिक घटनाक्रमलाई नजिकबाट हेरिरहेका छौँ। हामीले पहिले पनि भन्दै आएको यो नेपालको आन्तरिक मामिला हो, प्रवक्ता श्रीवास्तवले भने। साथै उनले यसअघि जस्तै नेपालले यस किसिमका आन्तरिक विषयलाई आफ्नो लोकतान्त्रिक पद्धति र प्रणाली मार्फत निर्णय गर्नेमा भारतको विश्वास रहेको समेत बताए। त्यसो त प्रधानमन्त्री केपी ओलीले 5 पुसमा प्रतिनिधि सभा विघटन गर्ने निर्णय सम्बन्धमा पनि भारतले आन्तरिक मामिला नै भनेको थियो। विगतमा नेपालका सानातिना राजनीतिक घटनाक्रममा समेत आफ्नो धारणा सार्वजनिक गर्ने भारतले प्रधानमन्त्री ओलीले संसद विघटन गर्ने निर्णयको 5 दिनसम्म कुनै पनि प्रतिक्रिया जनाएको थिएन। ढिलो गरी आएको प्रतिक्रियामा पनि भारतले राजनीतिक घटनाक्रमलाई नोट गरेको र आन्तरिक मामिला भनेको थियो। त्यति बेला पनि संसद विघटन लगायतका निर्णयहरू नेपालको आन्तरिक मामिला भएकाले लोकतान्त्रिक विधि अनुसार निर्णय गर्ने अधिकार पनि नेपालकै भएको बताएको थियो। नेपालको पछिल्लो घटनाक्रममा भारतको यो प्रतिक्रिया छ भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले बिहिबारको नियमित पत्रकार सम्मेलनमै यस्तो प्रतिक्रिया दिएका थिए। मोरङको उर्लाबारी नगरपालिका 5 निवासी 31 वर्षीय प्रवीण वास्तोलाको हत्यामा संलग्न भएको अभियोगमा पक्राउ परेका एकजना जेल चलान भएका छन्। प्रवीणको हत्या अभियोगमा पक्राउ परेका मध्ये मोरङकै रतुवामाई नगरपालिका 10 का 29 वर्षीय निकी शिवा भनिने मेहरमान दर्जी जेल चलान भएका हुन्। उनीसँगै पक्राउ परेका उर्लाबारी नगरपालिका 9 निवासी 34 वर्षीय कुमार राईलाई जिल्ला अदालत मोरङले 3 लाख दरोटीमा रिहा गरेको छ।
राई होटल सञ्चालक हुन्। मृत्युभन्दा अघिल्लो रात बास्तोलासँग विवाद भएको अनुसन्धानबाट पुष्टि भएपछि राईलाई पनि प्रहरीले पक्राउ गरेको थियो। मोरङ अदालतमा बिहिबार भएको थुनछेक बहसपछि जिल्ला न्यायाधीश सुदर्शन लामिछानेको इजलासले दर्जीलाई पूर्वपक्षका लागि जेल पठाएको हो। उर्लाबारी नगरपालिका वडा नम्बर 5 निवासी बास्तोलाको गत पुस 5 गते मृत्यु भएको थियो। तर उनको मृत्यु नभई हत्या भएको दाबीसहित बहिनी सदीक्षा बास्तोला सहितले आन्दोलन चर्काएपछि प्रहरीले गम्भीर अनुसन्धान थालेको थियो। प्रधानमन्त्रीले नैतिकताको कुरा गरेको भन्दै भङ्ग गरेको संसदमा प्रधानमन्त्री ओली कसरी जान्छन् भनी कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रश्न गरेका छन्। सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बिहिबार अपराह्न बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकपछि पत्रकारसँग कुरा गर्दै नेता पौडेलले सर्वोच्च अदालतले देशलाई र संसदीय प्रणालीलाई ठूलो संकटबाट बचाएको पनि बताए। संसदीय प्रक्रिया सुरु नभएकाले नेपाली कंग्रेसले गर्ने भूमिका अहिले केही पनि नभएको उनको भनाइ थियो। नेकपाको प्रचण्ड माधव समूहले कंग्रेससँगको सहकार्य खोजेका छन् नि भन्ने पत्रकारको प्रश्नमा उनले भने, प्रक्रिया अगाडि नबढेसम्म कंग्रेसले केही गर्दैन, छोरो नजन्मी कन्दनी बाँड्ने त कुरा भएन नि, उनले भने। सुन्दरी जलस्थित महाकालको मेलम्ची खानेपानीको परीक्षणका क्रममा सुरुङभित्रको ढोका बन्द गरिएको छ। यहाँ फागुन 10 गते मेलम्ची खानेपानी आयोजनाको मुहानबाट 26.5 किलोमिटर लामो सुरुङमा परीक्षणका लागि पानी हालेको थियो। सुन्दरी जल सो सुरुङको अन्तिम बिन्दु हो। मुहानबाट पानी हालेपछि अन्तिम बिन्दुको सुरुङभित्रको ढोका बन्द गरी आउन सक्ने समस्या बारेमा सजगता अपनाइएको आयोजनाका साइट इन्जिनियर ब्रह्मालाल राजभण्डारीले जानकारी दिए। सुरुङमा हालेको पानी लिकेज भएर क्षति हुन सक्ने भएकाले ढोका बन्द गर्ने र अन्य तयारी भएको छ। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाको तिम्बुमा पर्ने सो आयोजनाको मुहानबाट छाडिएको पानी सुन्दरी जल आइपुग्न कम्तीमा 15 दिन लाग्ने प्रारम्भिक अनुमान गरिएको छ। हाल परीक्षणका लागि 260 लिटर प्रति सेकेन्ड पानी सुरुङमा हालिएको छ। पानी हालेको 4 दिन बित्दा 3 किलोमिटर सुरुङ पार भएको जनाइएको छ। परीक्षण सकिएपछि प्रतिदिन 17 करोड लिटर पानी सुरुङबाट सुन्दरी जल आइपुग्नेछ। पानी आएपछि यहाँ निर्माण भएका 8.5 करोड लिटर दुईवटा प्रशोधन केन्द्रमा प्रशोधन गरी वितरणका लागि पठाउने तयारी गरिएको छ। दुवै केन्द्रको काम समेत सम्पन्न भइसकेको छ। ती केन्द्रमा बागमतीको पानी हालेर सामान्य परीक्षण समेत गरिएको छ। विद्युत चुहावट नियन्त्रणमा अपेक्षाकृत सफलता हात नलागे पनि यो वर्ष केही सुधार भने आएको जनाएको छ। गत वर्षको तुलनामा यो वर्ष विद्युत चुहावटमा 2% बिन्दुले कमी आएको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले बताउनुभयो। 11%मा झारिसकेको चुहावट अघिल्लो वर्ष 17% पुगेको थियो। यसलाई यो वर्ष 15%मा झारिएको उहाँको भनाइ छ। कोरोना त्रासका कारण प्राविधिकहरू अनुगमनमा निस्कन नसक्दा अपेक्षाकृत रूपमा चुहावट नियन्त्रण गर्न नसकेको उहाँको भनाइ छ। यो चुहावटलाई साउनसम्ममा शून्यमा पहिलेकै स्तरमा झार्न सुदृढीकरणको काम भइरहेको शाक्यको दावी छ। यो वर्ष 33 केभी प्रसारण लाइन सञ्चालनमा आउने तयारीमा रहेकाले तुलनात्मक रूपमा यो वर्ष चुहावट नियन्त्रणमा सहज हुने उहाँको तर्क छ। 31 जना सहसचिवको सरकारले एकैपटक सरुवा तथा पदस्थापना गरेको छ। बिहिबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले एकैपटक 31 जना सहसचिवको सरुवा तथा पदस्थापना गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा रहेका खगेन्द्र प्रसाद रिजाललाई गृह मन्त्रालयमा ल्याइएको छ भने छविलाल रिजाललाई पनि सञ्चार मन्त्रालयबाट गृहमा नै ल्याइएको छ। त्यस्तै रामप्रसाद आचार्यलाई रक्षा मन्त्रालयबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरुवा गरिएको छ। लगानी बोर्डको कार्यालयमा रहेका धर्मेन्द्र कुमार मिश्र मधेसी आयोगमा पुगेका छन् भने दीर्घराज मैनालीलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट अर्थ मन्त्रालयमा सरुवा गरिएको छ। गैर न्यायिक सडक विस्तार र जनताको उठीवासको काम रोक्का गर्न सर्वोच्च अदालतबाट जारी स्टे अर्डरको व्यवस्था गर्दै उल्टै पीडित तथा अभियन्ताहरूलाई दमन गरेको भन्दै वृहत आन्दोलनले विरोध जनाएको हो। बुधबार बिहान काठमाडौँ महानगरपालिकाले बाइपास सडक क्षेत्रमा सूचना केन्द्र स्थापना गर्न बाँस र जस्ताका बार लगाएको थियो। त्यसपछि पीडित परिवार तथा सडक विस्तार पीडित संघर्ष समितिको टोलीले विरोध जनाउँदै सो बार भत्काएको थियो। त्यही आरोपमा प्रहरीले 8 जनालाई पक्राउ गरी अभद्र व्यवहारको मुद्दामा अनुसन्धान अघि बढाएको छ। सडक विस्तार गर्दा आफ्नो घर जग्गाबाट उठीबास भएको भन्दै त्यहाँका 39 घर परिवारले विरोध गर्दै आएका छन्। विरोध तथा सर्वोच्चको आदेश विपरीत स्थानीयकै जग्गामा सूचना केन्द्र बनाउन लागेको भन्दै उनीहरूले आक्रोश पोखेको समितिका उपाध्यक्ष महेश कारन्तीले बताए। बिहिबार एकै दिन कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 83 जना थपिएका छन्। स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार बिहिबार मृतकको संख्यामा 83 जना थपिएका छन्। यससँगै कोरोनाले मृत्यु हुनेको संख्या 2767 पुगेको छ। फेसबुक र इन्स्टाग्रामले म्यानमारका सैनिक शासक र उनीहरूलाई समर्थन गर्नेहरूलाई प्रतिबन्ध लगाएको छ। फेसबुकले म्यानमारमा भएको सैनिकले कु गरेका कारण उनीहरूलाई फेसबुक इन्स्टाग्राम चलाउन दिनु जोखिमपूर्ण काम भएको भन्दै प्रतिबन्ध लगाएको घोषणा गरेको छ। फेब्रुअरी 1मा सेनाले कु गर्दै राष्ट्रपति सहित प्रमुख राजनीतिक नेतालाई हिरासतमा लिएको छ। फेसबुकले यसअघि नै म्यानमारको सेनाको प्रमुख पेजलाई प्रतिबन्ध लगाएको छ। म्यानमारको सेनाले फेसबुकलाई 2020मा भएको निर्वाचनमा धाँधली भएको भन्ने आफ्नो दाबीको प्रचार प्रसारका लागि प्रयोग गरेको फेसबुकले जनाएको छ। फेसबुकले बुधबार रातिदेखि सेना र सेनाको कुलाई समर्थन गर्नेलाई अहिलेको परिस्थितिलाई हेरेर अनिश्चितकालका लागि प्रतिबन्ध लगाएको उल्लेख गरेको छ। सैनिक कुको विरोधमा भएका प्रदर्शनमा अहिलेसम्म 3 प्रदर्शनकारी र 1 प्रहरीको मृत्यु भएको छ। चीनले 8 वर्षकै अवधिमा ग्रामीण गरिबी हटाउन सफल भएको छ। बिहिबार चीनका राष्ट्रपति सी जिनपिङले सन् 2013मा थालेको ग्रामीण गरिबी निवारण अभियानले पूर्णता पाएको घोषणा गरेका हुन्। सीले गरिबी निवारणको अभियानमा पूर्ण विजयी प्राप्त गरेको बताएको सीजीटीएनले जनाएको छ। यस अवधिमा चीनका 10 करोड भन्दा बढी नागरिक गरिबीको रेखा मुनिबाट माथि उठ्न सफल भएका छन्। चिनिया सञ्चार माध्यमका अनुसार राष्ट्रपति सी जिनपिङको योजना र दूरदर्शिताका कारण चीनमा ग्रामीण गरिबी हटेको हो। बेजिङको ग्रेट हलमा बोल्दै सीले भनेका छन्, चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा चीनको समाजवादी प्रणाली देशका जोखिम, चुनौती र कठिनाईहरूको समाधानको मापदण्ड हुन्। सीले 8 वर्षको अवधिमा चीनको ग्रामीण गरिबी निवारण गर्नका लागि चीनले 10 अर्ब 60 खर्ब युआन लगानी गरेको पनि जानकारी दिए। सीले ग्रामीण गरिबी निवारण गर्नु अन्तिम कार्य नभएको बताउँदै अब थप नयाँ कामहरू थालनी हुने पनि बताए। सीले ग्रामीण गरिबी निवारणको अभियान अन्तर्गत देशभरका ग्रामीण क्षेत्रको भ्रमण गरेका थिए। ग्रामीण क्षेत्रको समस्या तथा त्यहाँको चुनौती र सम्भावनाको अध्ययन गर्दै चीन ग्रामीण गरिबी निवारण गर्न सफल भएको हो। यो सँगै आजको लागि यति नै। भोलि पुनः समाचारका साथ उपस्थित हुनेछु भन्दै अहिलेको लागि यहाँहरू माझबाट छुटिन चाहन्छु। हेर्दै गर्नुहोला नेपाल डायरी। हस्त, नमस्ते, जय नेपाल।